नमस्कार, योहो खबरमा स्वागत छ। काठमाडौँको रातो पुलमा आज गोली चलेको छ। योहो खबर सुरु गरौँ यही प्रसङ्गबाट। प्रहरीले अभियुक्त समाउन गोलीकै सहारा लिएको छ। डकैती गरेर भागेको आरोप लागेका इटहरीका राजन लिम्बूलाई पक्राउ गर्न प्रहरीले गोली चलाएको हो। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले रातो पुलमा गोली चलाएर लिम्बूलाई पक्राउ गरेको हो। खुट्टामा गोली लागेको उनको वीर हस्पिटलको ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनको साथबाट एउटा चाइनिज पिस्तोल र 4 राउन्ड गोली समेत बरामद भएको महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। अभियुक्त पक्राउ गर्न प्रहरी गोली चलाउँछ, सरकार सफल भएको दावी गर्न सत्तारूढ दलका नेता गोली चलाउँछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको बचाव गर्नुभएको हो। जनअपेक्षा अनुसार काम नभएको भन्दै सरकारको आलोचना भइरहेका बेला अध्यक्ष दाहालले 9 महिने कार्यकालमा धेरै ठूलो र ऐतिहासिक महत्त्वको काम भएको दावी गर्नुभयो।
डुबानको समस्या भएका हाम्रा दक्षिणका नेपालीहरू, दक्षिण सिमानामा बस्ने नेपालीहरूको लागि डुबानको समस्या हल गर्ने सहमति भयो। कहिलेकाहीँ अलिकति हामी हेपिएको हो कि भने जस्तो हुन्थ्यो विराटनगर अफिसको कारणले, त्यो हटाउने सहमति भयो। यी राम्रा कुरा हुन्। त्यस्तै चाइनासँग पनि केही महत्त्वपूर्ण चारवटा बन्दरगाह हामीले प्रयोग गर्न पाउने, थर्ड कन्ट्रीमा चाहिँ हामीले व्यापार गर्न, विनिमय गर्न, आर्थिक क्रियाकलापको निम्ति भएर जो पहिलोचोटि त्यो सम्झौता भएको छ।
अध्यक्ष दाहालले शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था संविधानमै ग्यारेन्टी गरेकाले अब त्यो समस्या हल हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको 10 दिनमै 196 उद्योग प्रतिष्ठान सामेल भएका छन्। सामाजिक सुरक्षा कोषले काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा मङ्सिर 20 गतेसम्म 196वटा उद्योग प्रतिष्ठान सूचीकरण प्रक्रियामा सामेल भएको जानकारी गराएको हो।
3 महिना उहाँहरूलाई सुरुमा 3 महिना हामीले राजपत्रमा सूचना प्रकाशित गरेर प्रदेश स्तरको यो ठाउँबाट हरेक डेटले 3 महिना भन्ने तोकिसकेको छ। काठमाडौँ भ्यालीभित्रको लागि मङ्सिर 6 गतेदेखि रजिस्ट्रेसन प्रक्रिया सुरु भइसकेको छ र यो अहिले डिस्ट्रिब्युसन गरेको लिस्ट चाहिँ रजिस्ट्रेसनमा आइसकेका रोजगारदाताहरूको लिस्ट हो।
कोषले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई सफल बनाउन सबैलाई आह्वान गरेको छ। श्रमिकले पेन्सनसहित स्वास्थ्य उपचार, दुर्घटना र आश्रित परिवारले समेत पेन्सन पाउने व्यवस्थासहित प्रधानमन्त्री केपी ओलीले गत मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएको घोषणा गर्नुभएको थियो। कोषमा रोजगारदाताको 20% र श्रमिकको 11% गरी 31% योगदान रहने व्यवस्था गरिएको छ। राजस्व सचिव शिशिर ढुङ्गनाले कानुनी जटिलताका कारण एनसेल कर असुलीमा समस्या भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको शुक्रबार बसेको बैठकमा राजस्व सचिव ढुङ्गनाले सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण कर असुलीमा समस्या परेको बताउनु भएको हो। कर असुलीका लागि बैंक खाता रोक्का गर्नुका साथै ठूला करदाताको कार्यालयले पनि पहल गरिरहेका बेला सर्वोच्च अदालतले एनसेलको लाभांश रकम समेत नरोक्नका लागि अन्तरिम आदेश जारी गरेको थियो। ठूला करदाता कार्यालयका प्रमुख धनीराम शर्माले सर्वोच्चको अन्तरिम आदेशमा लाभांश रोक्न पाउँदैनौँ भन्ने स्पष्ट उल्लेख भएकाले सर्वोच्चको अन्तिम फैसला नआएसम्म केही गर्न नसक्ने बताउनुभयो। एनसेलसँग लाभ कर असुलीका लागि भइरहेको पहलबारे जानकारी लिन समितिले राजस्व सचिव ढुङ्गनालाई बैठकमा बोलाएको हो। सिनर्जी प्रारीले एनसेलको 20% सेयर बिक्री गर्दा 2 अर्ब 29 करोड 48 लाख 70 हजार कर छली गरेको भन्दै ठूला करदाता कार्यालयले कर निर्धारण गर्न गरेको आदेश सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण रोकिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले सङ्घीय संसदको हिउँदे अधिवेशन सुरु हुने बित्तिकै भूमि सम्बन्धी कानुन निर्माण हुने बताउनु भएको छ। यसका लागि विधेयक निर्माणको काम भइरहेको छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले भूमि सम्बन्धी आवश्यक कानुन निर्माणका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग छलफल भइरहेको बताउनुभयो।
व्यवस्थापनको निम्ति चाहिने ऐन कानुन निर्माणका सिलसिलामा हामी अगाडि बढिरहेका छौँ र त्यो मन्त्रालयका तर्फबाट काम सकेर कोही अर्थ मन्त्रालयमा रोकिएको छ, कोही कानुन मन्त्रालयमा छलफल चलिरहेको छ।
मन्त्री अर्यालले कानुन निर्माण भएपछि सुकुम्बासी समस्या समाधानको प्रयास गर्ने बताउनुभयो। अव्यवस्थित बसोबास, जोखिमयुक्त बस्ती व्यवस्थापनको कामलाई पनि आफूले उच्च प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। अब स्वास्थ्य सम्बन्धी खबर। नेपाल मेडिसिटी अस्पतालमा थाइराइड उपचार सम्बन्धी नयाँ प्रविधिका विषयमा छलफल भइरहेको छ। थाइराइड रोग निदानको नयाँ नयाँ प्रविधिबारे जानकारी दिने उद्देश्यले नेपाल मेडिसिटी अस्पतालले थाइराइड सम्बन्धी 2 दिने राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गरेको हो। कार्यशालामा थाइराइड रोगको निदानका लागि आवश्यक विधि र प्रविधिबारे छलफल भइरहेको छ। गोष्ठीमा दुर्गम क्षेत्रको अस्पतालका चिकित्सकहरू समेत सहभागी छन्। अब sports news. Everest Premier League भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। यसपटक धेरैको ध्यान विदेशी खेलाडीले तानेका छन्। खास गरी भारत, हङकङ र युएईका खेलाडीहरू आउने गरेको नेपाली क्रिकेट लिगमा यो संस्करणका लागि दक्षिण अफ्रिकी, आइरिस, डच र इङ्ग्लिस खेलाडीहरू अनुबन्धित भएका छन्। बिहिबार नै इपिएलको ट्रफी सार्वजनिक गरिसकेको छ। प्रतियोगिताका लागि हरेक टिममा सहभागी विदेशी खेलाडी काठमाडौँ आइपुगेका छन्। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।